येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरूलाई स्वागत गर्दछु र परमेश्वरको वचनमा अगाडि बढ्ने समयमा सबैलाई जय मसीह अनि अभिवादन भन्दछु। हेर्नुहोस् त, कसरी परमेश्वरको अनुग्रह र निगाहमा परमेश्वरको वचनबाट, पवित्र आत्माले दिनुभएको वचनबाट तपाईहरूलाई अगाडि डोराउन पाउनु अति नै आशिषित कुरा छ र यसरी तपाईले दिनहुँ परमेश्वरको वचनबाट अगाडि हिँड्न पाउनु पनि अति नै आशिषित कुरा छ। तपाई र हामी परमेश्वरको वचनमा आशिषित हुँदै अगाडि बढ्दैछौँ र यो कुराले साँच्चै परमेश्वरको महिमा भएको छ। सबै महिमा उहाँलाई जान्छ। आज बिहानी परमेश्वरले जुन वचन दिनुभएको छ पवित्र आत्माबाट, यो अति नै महत्त्वपूर्ण वचन छ र हामी हरेक विश्वासीले यो कुरा थाहा पाउनुपर्छ। हेर्नुहोस् है, हामीले विश्वास गर्छौँ, विश्वास गरिसकेपछि हाम्रो विश्वासको यात्रामा हामी बढ्दै जानुपर्छ। कसरी हामी विश्वासको यात्रामा बढ्दै जान सक्छौँ त? जब हामी दिनहुँ परमेश्वरको वचनलाई सुन्छौँ, त्यसलाई लागू गर्छौँ। आज परमप्रभुले मलाई यो वचन दिनुभएको छ र यो वचनले तपाईलाई तपाईको विश्वासको यात्रामा सहायता गर्नेछ। यसले इट्टा थप्ने काम गर्नेछ। यसबाट तपाई आशिषित हुनुहुनेछ। साँच्चै हाम्रो गन्तव्य हुन्छ। परमेश्वरले यो संसारमा हामीलाई लिएर आउनु भएको छ र हरेकको गन्तव्य छ र परमेश्वरले तपाईलाई त्यो गन्तव्यसम्म पुग्नलाई सहायता गर्नुहुनेछ। तपाईलाई थाहा छ, जब हामी हिँड्दै गर्छौँ हाम्रो गन्तव्य परमेश्वरले राख्नु भएको छ र त्यो गन्तव्यसम्म पुग्न परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले हाम्रो जीवनको योजना बनाउनु भएको छ। बाइबलमा यस्ता धेरै उदाहरणहरू छन् जहाँनिर परमेश्वरले देखाउनु भएको छ ती व्यक्तिहरूको गन्तव्य र उनीहरूलाई त्यो गन्तव्यसम्म पुग्नको लागि सहायता गर्नुभएको छ। तर त्यो गन्तव्यसम्म पुग्नको लागि परमेश्वरको सहायता आउँछ, तर को व्यक्ति चाहिँ गन्तव्यसम्म पुग्छ त? कस्तो किसिमको विश्वासी, कस्तो किसिमको मानिस परमेश्वरको जन गन्तव्यसम्म पुग्न सक्छ? जसले परमेश्वरसँग दिनहुँ परमप्रभुको आज्ञा पालनमा हिँड्छ। मैले यस्तो उदाहरण धेरै बाइबलबाट दिन सक्छु। तपाईँले योसेफलाई हेर्नुभयो भने योसेफलाई परमेश्वरले एउटा गन्तव्यसम्म पुर्याउनको निम्ति राख्नु भएको थियो। हामी हरेकको गन्तव्य छ, हरेकको परमेश्वरले राख्नु भएको त्यो ठाउँ छ जहाँ हामी पुग्नुपर्छ। तर त्यो बीचको यात्रा लाई धेरै महत्त्वपूर्ण छ। अनि जब योसेफको निम्ति गन्तव्य राखिएको थियो, त्यो सम्म पुग्नको निम्ति यात्रा पनि राखिएको थियो। उनलाई आफ्नै दाजुभाइहरूले के गरे भनेपछि मिश्रीहरूसँग बेचिदिए। हुन त उनलाई मार्ने योजना बनाएर लिएर आएको थिए, तर परमेश्वरको अनुग्रह र परमेश्वरको योजना उनको जीवनमा फरक भएको कारणले उनलाई चाहिँ के गरियो भने त्यहाँ बेचिने काम भयो। मिश्र देशमा गएपछि उनी धेरै वर्षसम्म त्यसको लागि पेसेन्स हुन पर्यो। त्यो गन्तव्यसम्म पुग्नको निम्ति परमेश्वरको आज्ञा पालन र परमेश्वरको दिनौको हिँडाइमा उनी चाहिँ इमान्दार भएर हिँड्नु पर्यो। अनि जब त्यो कार्य भयो अनि त्यो गन्तव्यसम्म पुग्नको निम्ति परमेश्वरको सहायता उनको जीवनमा आयो। हेर्नुहोस् है, हामी हरेकको जीवनमा परमेश्वरको सहायता आउँछ औ त्यो गन्तव्यसम्म पुग्नको लागि। तर हामीले उहाँको आवाजलाई सुनेका छौँ कि छैनौँ? कसले त्यो आवाजलाई सुन्न सक्छ? त्यही व्यक्ति मात्रै जसले दिनहुँ परमेश्वरसँगको यात्रामा, हिडुलमा, परमेश्वरसँगको हिँडाइमा आज्ञा पालन गरेर इमान्दारसँग हिँडेको हुन्छ। तपाईको निम्ति यसको विस्तृत वचन म अर्को बिहानी तपाईलाई बाँड्नेछु, तर जुन आजको यो वचन छ यसलाई महत्त्वपूर्ण छ र यो कुरा ध्यान दिएर तपाईले सुन्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई त्यो गन्तव्य राख्नु भएको छ अनि यस्तै गरेर गन्तव्य जुन राख्नु भएको छ त्यो सम्म नपुगेका मानिसहरू पनि छन्।
तपाईँले हेर्नुभयो भने स्यामसनको उदाहरण तपाईँले लिन सक्नुहुन्छ। उनलाई परमेश्वरले इजरायलीहरूलाई पलिस्तीहरूबाट बचाउनको निम्ति, उनीहरूकोबाट छुटकारा गर्नको निम्ति बल, तागत र एउटा पुरै योजना बनाएर राख्नु भएको थियो। तर स्यामसनको जीवनमा के भयो भने उनले आफ्नो गन्तव्य के हो बुझ्न सकेनन्। अनि त्यो यात्रा जुन हिँडाइ छ नि, परमेश्वरले त त्यहाँ गन्तव्यसम्म पुग्नको निम्ति हरेक कुरा सहायता पठाइसक्नु भएको थियो, उनलाई बल दिनुभएको थियो, उनको जीवनमा अनुग्रह गर्नुभएको थियो। तर उनी पुग्न पर्ने ठाउँसम्म जुन परमेश्वरले राख्नु भएको त्यो योजना थियो त्यो पुरै पुरा गर्न सकेनन्। हो, उनले पश्चाताप गरे र उनले धेरै पलिस्तीहरूलाई त्यहाँ मारे, तर परमेश्वरको योजना उनको लागि अझै बढी थियो। त्यहाँनिर उनको जीवनमा धेरै डिस्ट्र्याक्ट गर्ने कुराहरू, धेरै उनलाई चाहिँ डिटोर गर्ने कुराहरू त्यहाँ आयो र त्यो कुरामा उनी लडखडिए। त्यो कुरामा उनीले के गरे त, त्यो यात्रामा उनी असल भएर परमेश्वरसँग हिँड्न सकेनन्। अनि जुन योजना उनको जीवनमा गन्तव्य राखेको थियो त्यो फरक तरिकाले एन्ड भयो। त्यो चाहिँ फरक तरिकाले त्यहाँनिर उनको जीवन चाहिँ अन्त्य हुन पुग्यो। आज हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले हामीलाई हाम्रो गन्तव्यसम्म पुग्नलाई सहायता पठाउनुहुन्छ, तर त्यो गन्तव्यसम्म पुग्नको निम्ति हाम्रो यात्रा परमेश्वरसँगको हिँडाइ चाहिँ एकदमै आज्ञा पालन र इमान्दारको हुनुपर्छ। तपाईँलाई थाहा छ, राजा दाउदको निम्ति गन्तव्य थियो, साउलको निम्ति गन्तव्य थियो, तर हरेकले फरक फरक किसिमले त्यहाँ कार्य गरेको कुरा देख्न सक्छौँ। राजा दाउद गन्तव्यसम्म पुग्नुभयो, उनको लागि राखिएको त्यो गन्तव्य परमेश्वरले पुरा गर्न सक्नुभयो। किन? किनभने दाउदले त्यो यात्रामा आफूलाई धैर्य भएर परमेश्वरले बताउनु भएको हर कुरा ठिक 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 गरेर त्यहाँसम्म पुग्न सके। आज म तपाईँलाई हरेक विश्वासीलाई उत्साहित पार्न चाहन्छु कि तपाईँको निम्ति परमेश्वरले त्यो ठाउँ राख्नु भएको छ, प्रभुले योजना बनाउनु भएको छ, तर तपाईँको विश्वासको हिँडाइलाई, तपाईँको परमेश्वरसँगको हिँडाइलाई तपाईँले आज्ञा पालनमा राख्नुहोस्, इमान्दार भएर अगाडि बढ्नुहोस् अनि परम प्रभुले त्यो कार्य पुरा गर्न सक्नुहुन्छ। परमेश्वरको वचन यर्मिया 29:11 यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हेर्नुहोस् त, धेरै पटक हामीले त्यहाँसम्म पुग्ने बेलामा हाम्रो बाटोमा आएका ती सबै कुराहरू यस्तो लाग्न सक्छ कि यी सबै कुराहरू मेरो हानिको लागि हुँदैछ। दुःखबाट जाँदा तपाईँलाई गाह्रो लागेको हुनसक्छ, अप्ठ्यारो परिस्थिति, घृणा, मान्छेको सतावटबाट जाँदाखेरि त्यो ठाउँसम्म पुग्ने बेलामा यस्ता धेरै कुराहरू आउनेछन्, तर परमप्रभु परमेश्वरले तपाईँको निम्ति सहायता पठाउँदै हुनुहुन्छ। ती व्यक्ति, ती विश्वासी, ती अगुवा, ती परमेश्वरका दासहरू, सेवकहरूका लागि जसले परमेश्वरको गन्तव्य अगाडि देख्नु भएको छ र हरेक यात्रामा इमान्दार भएर आज्ञाकारी भएर हिँड्नुहुन्छ। परमप्रभुले तपाईँलाई उचाल्दै हुनुहुन्छ। आज आएको यो सबै कष्टबाट, निराशाबाट, आज आएको बाधाबाट, आज आएको तपाईँलाई आएको घृणाबाट तपाईँ नडराउनुहोस्। परमेश्वरको सहायता आउँदैछ। आफूलाई दाउद जस्तै, योसेफ जस्तै, दानियल जस्तै बलियो बनाउनुहोस्। परमेश्वरले हामीलाई वचन दिनुभएको छ, उहाँको प्रतिज्ञा दिँदै हुनुहुन्छ, प्रतिज्ञा दिनुभएको छ र परमप्रभुको अनुग्रह तपाईँको जीवनमा पक्कै पनि बग्छ। आजको यो दिनलाई तपाईँले नहेर्नुहोस्, तर परमप्रभुले तपाईँलाई राख्नुभएको त्यो गन्तव्यलाई हेर्नुहोस् र आज जति पनि कष्टहरू, दुःखहरू आए तापनि परमेश्वरमा अगाडि बढ्नुहोस्। राजा दाउदले कष्ट भोगेर त्यहाँसम्म पुगे, योसेफले कष्ट भोगेर त्यहाँसम्म पुगे। दानियलको जीवनमा धेरै कष्टहरू आयो। गिदियोन आफैले आफैलाई धेरै निडर बनाए परमेश्वरको अनुग्रहमा, तर उनी एक डरपोक व्यक्ति थिए। तर जब उनलाई वीर भनेर बोलाइयो, उनले परमेश्वरको आज्ञा पालन माने र जुन गन्तव्य, जुन योजना उनको लागि राखिएको थियो त्यो पुरा गर्न सके। त्यसैले हामीले बुझ्नुपर्छ, परमेश्वरले हामीलाई गन्तव्यसम्म पुग्न लागि सहायता पठाउनुहुन्छ, तर हामी सहायता लिन चाहन्छौँ कि चाहन्नौँ, हाम्रो जीवन कस्तो छ, हिँडाइ कस्तो छ, यो कुरा हरेकले याद राख्नुपर्छ। आमेन। आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ र यदि पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र यो वचनलाई घोषणा गर्नुहोस्। परमप्रभुले तपाईँको गन्तव्यसम्म पुग्नलाई तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि प्रार्थना गर्नेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ र परमप्रभुले हाम्रो प्रार्थना सुनेर परमप्रभुले उत्तर पठाइसक्नु भएको छ। परमप्रभु परमेश्वर, यतिखेर हामी प्रार्थना गर्छौँ आज हरेकको निम्ति जसले पनि हामीलाई प्रार्थनामा सुन्दै हुनुहुन्छ। प्रभु, जो पनि व्यक्ति हुनुहुन्छ शारीरिक रूपमा रोगी हुनुहुन्छ, जुन पनि ठाउँमा परमप्रभु उहाँहरूलाई समस्या छ, टाउकोमा, हड्डीमा, नसामा, पेटमा, किडनीमा, लिभरमा, जुन पनि किसिमका रोगहरू छन् परमप्रभु, हामीले नाम जानेका नजानेका हरेक रोगहरू तपाईँले छोएर चङ्गाई दिइसक्नु भएको छ। यतिखेर माइग्रेनका रोगीहरू, टाउको दुख्ने समस्या भएका मानिसहरू, इपिलेप्सीका रोगहरू भएका व्यक्तिहरू, ब्रेन ट्युमर र ब्रेन क्यान्सर भएका रोगीहरू, नर्भस सिस्टम र न्युरोलोजिकल इस्युजहरू भएका व्यक्तिहरूलाई ख्रिस्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। परमप्रभु परमेश्वर, तपाईँ येशूको अनुग्रह, तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु प्रभु, यतिखेर कोख बाँझा भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको छुवाई त्यो कोखमा लगाउनुहोस् पिता, अनुग्रह पठाउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ पवित्र आत्मा, यतिखेर तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउनुहोस्। गर्भवतीहरू जो पनि हुनुहुन्छ, महिलाहरूको जीवनमा तपाईँको अनुग्रह सुरक्षा पठाउनुहोस्। ती बालबच्चा जुन शिशु गर्भमा छन् प्रभु तपाईँको छुवाई लगाउनुहोस्।
आज जसको पनि घरमा समस्या छ, घरायसी समस्याहरू भएका, पारिवारिक समस्याहरू भएका, औ परिवारमा सम्बन्धहरू बिग्रिएका हरेक व्यक्तिको जीवनमा तपाईँको अनुग्रह पठाउँदछु। यतिखेर जसलाई पनि हड्डी नसाको समस्या छ, आर्थराइटिसको समस्या छ, औ आँखामा समस्या छ प्रभु, टन्सिलाइटिसका समस्याहरू छन्, परम प्रभु तपाईँले छुनुहोस्। औ प्रभु परमेश्वर, डायबिटिसका रोगीहरू, ब्लड प्रेसरका रोगीहरू, थाइरोइडका रोगीहरूलाई यतिखेर म प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। यतिखेर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, व्यापार छ, व्यापार चलेको छैन, जागिर पाउन सक्नु भएको छैन, असल जागिरमा हुनुहुन्न, प्रभु तपाईँ यीशु ख्रीष्टको अनुग्रह लगाउनुहोस्। पिता, उहाँहरूको जीवनमा तपाईँको छुटकाराको घोषणा गर्दछु। पिता, म प्रार्थना गर्छु जसले पनि जमिन किन्नको निम्ति प्रार्थना गर्नुभएको छ, त्यो जमिनहरू किन्नको निम्ति आर्थिक कुराहरू जुटेको छैन, प्रभु स्वर्गको भण्डारबाट तपाईँले प्रभु अनुग्रह गरिदिनुहोस् र परमप्रभु ती रोकिएका कामकाजहरू बन्नको लागि तपाईँले सहायता गर्नुहोस्। घर बन्नको निम्ति, घर बनाउनको निम्ति जसले प्रार्थना गर्नुभएको छ, यो वर्ष परमप्रभु उहाँहरूको घरको निम्ति जुट्नको लागि हर आर्थिक कुराहरूमा ती थैलोहरूमा तपाईँले प्रशस्तता दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु, डाक्टरले निको हुन्न भनेका रोगहरू जे पनि छन् परमप्रभु परमेश्वर, असम्भव रोगहरू प्रभु यतिखेर प्रार्थना गर्छौँ तपाईँ ख्रीष्ट येशूको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर लोकबहादुरको लागि, उहाँ अस्वस्थ हुनुहुन्छ, तपाईँले छोएर निको तुल्याउनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङले आफ्नो काम काजमा आशिष माग्नु भएको छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस् र उहाँको पुरै परिवारमा तपाईँले अनुग्रह गर्नुहोस्। राजन पुनलाई यतिखेर प्रभु टाउकोमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ राजीव गुरुङ, उहाँको आमा बुवा दुवैमा म चङ्गाईको छुटकाराको घोषणा गर्दछु। जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू तपाईँले छोएर निको पार्नुहोस्। विमला देवीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। पासङ लामाको लागि म प्रार्थना गर्छु, जे पनि छालामा समस्या छ, येशू तपाईँले छोएर निको पार्नुहोस्। मार्विन लामाको लागि प्रार्थना गर्छौँ, उहाँ बिरामी हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। रिदिमा केसीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा उहाँको परिवारमा म आशिष माग्दछु। प्रार्थना गर्छु प्रभु खुमबहादुरलाई छालामा एलर्जी छ, प्रभु त्यो एलर्जीको समस्या येशू प्रभुको नाउँमा निको भएको घोषणा गर्दछु। रिता केसीको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह र छुटकारा माग्दछौँ। करुणा तमाङको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा उहाँको श्रीमानमा तपाईँको आशिष दिनुहोस्। नेन्सी लेप्चा हुनुहुन्छ, उहाँको छोराछोरीको पढाइको लागि उहाँले प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छौँ असीम तमाङको लागि, उहाँले लोन लिनुभएको छ, त्यो ऋणमा तपाईँले सहायता गर्नुहोस् र उहाँको सेवकाई छ, त्यो सेवकाईमा तपाईँले छोएर आशिष दिनुहोस्, उन्नति दिनुहोस्। प्रार्थना गर्छौँ लालमटीको लागि, उहाँको श्रीमान बिरामी हुनुहुन्छ, परमप्रभु जसै कारणले पनि बिरामी हुनुहुन्छ, प्रभु तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छु अनुष्क गुरुङको लागि, प्रभु उहाँको जीवनमा म आशिष माग्दछु। बिना पाखरिन बिरामी हुनुहुन्छ, जे पनि कारणले अस्वस्थ हुनुहुन्छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू छोएर निको तुल्याउनुहोस्। डेभिड तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। सुरज लामाको लागि प्रार्थना गर्छु, सबै अन्धकारको शक्तिहरू जुन पनि कारणले प्रभु सुरज लामाको छोरीको जीवनमा ती बाधाहरू आएका छन्, येशू प्रभु म चङ्गाईको घोषणा गर्दछु, अन्धकारको शक्तिहरूबाट छुटकाराको घोषणा गर्दछु। सुभद्रा श्रेष्ठको छोरालाई ज्वरो आएको छ, प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस्। आरबीको किडनीमा समस्या छ, प्रभु त्यो किडनी दुख्ने, किडनीमा जे पनि समस्या छ, येशू चङ्गाई बगाउनुहोस्। राजकुमारको लागि प्रार्थना गर्छौँ, उहाँको पेटमा समस्या छ, छोएर निको तुल्याउनुहोस्। कृष्ण दङ्गौराको लागि प्रार्थना गर्छु, उहाँको श्रीमतीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु उहाँको श्रीमतीको खुट्टामा समस्या छ, तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। सविताको लागि प्रार्थना गर्छौँ, उहाँको छोराछोरीको स्वास्थ्यमा र पढाइमा तपाईँले आशिष दिनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा र अभिषेक पठाउनुहोस् पिता। यतिखेर तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।